हेलो, नमस्ते, welcome to our YouTube channel गजबको ट्युसन सेन्टर। आज हामी कस्ट अफ क्यापिटलको 2075 क्वेसन नम्बर 16, एकदम भेरी इम्पोर्टेन्ट खालको क्वेसन हामी सल्भ गर्न गइरहेको छौँ। यो क्वेसन 2075को 16 नम्बर अनि 64, 63को 7 नम्बरमा 10 मार्क्समा आएको क्वेसन हो। यस्तो खालको क्वेसन दियो जहाँ चाहिँ यो बक्सावाला दिएको छ, इपिएस 2016, 15, 14, 13, 12 भनेर दिएकोवाला क्वेसन्सहरू। हामीले यो खालको क्वेसन चाहिँ ग्रोथ निकाल्नका लागि दिएको भनेर सम्झिने। यो ग्रोथ निकाल्नका लागि दिएको, तल डेप्ट र कमन इक्विटी चाहिँ हाम्रो वेटको लागि दिएको, प्रिफर स्टक रहेनछ भन्ने कुरा यो क्वेसनमा बुझिन्छ। योभन्दा अगाडिको क्लासको भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल प्लस अब यहाँ क्वेसन्स ढिला नगरिकन पढ्यौँ। The following table give the earning per share given the following mega trading company during the preceding 5 years. 5 वर्षको चाहिँ के दिएको रहेछ त? अर्निङ पर सेयर दिएको रहेछ। इपिएस भनेको earning per share, earning per share भनेको एउटा सेयरले कति पैसा कमाउन सकिन्छ भनेर दिएको रहेछ। त्यसपछि के भनेको रहेछ? The firm common stock is now 1 2017 7 1 1 भनेको छ। अहिलेको कमन स्टक भनेको के हो? अहिले नाउ भनेको के हो? प्रेजेन्ट। प्रेजेन्टको कमन स्टक चाहिँ दिएको रहेछ 70 per share, 70 per share. And the expected dividend at the end of the current year 2060. Expected dividend भनेको D1, expected dividend भनेको के हो त? D1, D1 दिएको रहेछ 60% एन्ड the अनि अर्को के भनेको छ? 60% of 2016 EPS। यहाँ सुन त, यसमा के भनेको छ भन्दाखेरि यो 70% भनेको चाहिँ के रे भन्दाखेरि P0 currently अहिले नाउ, यो भनेको सुरुवातको वर्ष। अनि त्यसपछि एक्सपेक्टेड डिभिडेन्ड भनेको D1, expected dividend भनेको के हो? D1 चाहिँ कति रहेछ भन्दाखेरि 60% रहेछ, 2017को 60% रहेछ। कुनको त? 60% अफ कहिलेको? 2016को इपिएस। 2016को इपिएस भनेको कति? 60% of 7.8को है। 60% अफ 7.8को चाहिँ कति रहेछ त? Dividend, expected dividend D1 रहेछ है, D1 रहेछ। त्यसपछि के दियो? Because the investor expect past rate to continue, G may be the base on the earning growth rate. G चाहिँ earning growth rate मा बेस छ अरे। Current interest rate on debt, यो current interest rate हरू दिएको भनेको केडी दिएको, केडी दिएको, केडी दियो। The marginal tax rate T पनि दियो हो। अनि त्यसपछि अप्टिमल कन्जम्सन भनेर दिए है। डेप्ट छ, इक्विटी छ। Calculate the company after tax, KDT निकाल्नु पर्यो। अनि त्यसपछि कमन इक्विटी केएस निकाल्नु पर्यो। Assume new equity on common comes only retained earning. Retained earning भनेको के हो त? रिटेन अर्निङ भनेको के हो? मैले यहाँ फर्मुला दुईटा टाइपको लेखाइदिएको थियो है, दुईटा टाइपको फर्मुला लेखाइदिएको थियो यहाँ। र इन्टरनल भनेको के हो त? Retained earning D1 divide by P0 plus G. यो नेट प्रोसिडको नभएको बेलामा, नेट प्रोसिड नभएको बेलाको फर्मुला रहेछ। ल यसको हिसाब गर्न थालौँ। गिभन, ल गिभन, गिभन, ल गिभनमा के छ भन्दाखेरि हेरौँ त सबै सारमा है। गिभनमा चाहिँ तपाईँको 5 वर्षको during P0 stock, common stock price, selling price of common stock. ल P0 अहिलेको प्राइस भनेको त के हो त? अहिलेको प्राइस भनेको के हो? P0 होइन, यसलाई यहाँ माथि राखौँ। अहिलेको प्राइस भनेको P0, P0 कति दिएको छ भन्दाखेरि 70 रुपिज, 70 पर सेयर। त्यसपछि अर्को के दियो? योहरू उसमा त्यसपछि के दियो भन्दाखेरि यहाँ म होममा गएर एकचोटि यहाँ नो स्पेस गर्नु पर्यो। ल त्यसपछि अर्को के दियो पढ त क्वेसनले। त्यसपछि एक्सपेक्टेड डिभिडेन्ड, एक्सपेक्टेड डिभिडेन्ड भनेको D1 फ्युचरको डिभिडेन्ड होइन, एक्सपेक्टेड डिभिडेन्ड, प्रेजेन्ट डिभिडेन्ड भएको भए D0 हुन्थ्यो, अहिले एक्सपेक्टेड भएको भएर D1 भयो है। D1 कति दिएको रहेछ त? रुपिज, रुपिज होइन, 60% of, 60% of 60% of EPS 2016 रे। 2016को इपिएसको 60%। 2016को इपिएस कति छ? 7.8। आची छ्या, यस्तो पनि क्वेसन दिने हो त? यस्तो क्वेसन दिने हो? लाजै पर्छ है। ल, 7.8, 60%को 7.8 निकाल त। 7.8 इन्टु 60% गरेको 4 point rupees
6
4.68। ठिक छ।
4.68।
Good good good. Expected dividend आयो। त्यसपछि यो जुन चाहिँ यो जी, यो चाहिँ के को लागि दिएको रे? जीको लागि दिएको भनेको थियो नि। ल, जीको लागि दियो। अब यो यतिखेर जी हामीले कसरी निकाल्ने त भन्दाखेरि यहाँ सुन, अर्निङ पर सेयर यो यस्तो खालको ब्राकेट चाहिँ जीको लागि दिएको। यसरी हामीले कसरी निकाल्ने भन्दाखेरि इपिएस 2016को अर्निङ पर सेयर 2016 भनेको चाहिँ, 16 भनेको चाहिँ ध्यान दिएर सुन है, अर्निङ पर सेयर 2016 भनेको चाहिँ earning per share one plus growth rate पावरमा कति त? 4। कसरी 4 आयो? 2016बाट 2012 घटाउँदा, 2016बाट 2012, इपिएस 2012 लेख्नु खोजेको, EPS 2012 one plus यो के को लागि दिएको रे? यो चिज के को लागि दिएको भनेको? यो ब्राकेट, यो बक्सा के को लागि दिएको? बक्सा भनेको चाहिँ इपिएसको लागि दियो, अर्निङ पर सेयरको लागि दियो। बक्सा भनेको चाहिँ अर्निङ पर सेयरको लागि दियो। यी यहाँ सुन, यो बक्सामा मैले के भने भर्खर, 2016को अर्निङ पर सेयर भनेको चाहिँ 12को 12 वान प्लस ग्रोथ रेटको पावरमा 4 गऱ्यो भने आउँछ भनेर भने। इपिएस 2016को भनेको 12को वान प्लस 4। कसरी 4? 16बाट 12सम्म जानलाई कति हुन्छ? 16बाट 12सम्म जानलाई कति लाग्छ हेर त। मानौँ 12देखि 16मा आउनुलाई 12देखि 16 एक, यहाँदेखि यहाँ दुई, यहाँदेखि यहाँ तिन, यहाँदेखि यहाँ चार। हेर्दाखेरि पाँचवटै भए पनि यिनीहरूको रेट चाहिँ यसरी गनिन्छ। 12देखि 13सम्मको एकचोटि डिपोजिट, तपाईँले लोन लिने साथै पैसा तिरिहाल्नुपर्छ त? पर्दैन नि त। त्यही भएर यही वर्षको त काउन्ट हुँदैन। त्योदेखि अर्को वर्षको एक एक, फेरि अर्को दुई, अर्को तिन अनि चार, त्यसरी गरेको है त। ग्रोथ निकाल्नको लागि 12 भनेको चाहिँ 2012को इपिएस भनेको के हो त भन्दाखेरि 2016सँग मिल्न जान्छ भनेको वान प्लस ग्रोथ। यो फर्मुला नै टाइपमा लेख्ने है, यो फर्मुला नै टाइपमा लेख्ने। यस्तो खालको क्वेसन आउने सक्ने प्रोभाबिलिटी छ है। यो फर्मुलै भनेर लेख्ने। यस्तो खालको क्वेसन आयो भने लेख्न सजिलो होस्, फर्मुलै भनेर लेख्ने। ल, इपिएस 2016 भनेको कति छ? 7.8 is equals to EPS 2012 भनेको कति छ? 5.73। अनि वान प्लस जी दिएको छैन, G to the power 4 है, 4। त्यसपछि अर यो हेर त, यो 7.8 divided by 5.73 गर्न मिल्छ? यो मल्टिप्लाई उता गएर डिभाइडमा मिल्छ भनिदेऊ त। वान प्लस जीको पावर वान।
मिल्छ सर।
वान प्लस जीको पावर टु the ल, अब यो डिभाइड गरेर कति आउँछ भन्दाखेरि
1.36। 36।
36। ल, वान पोइन्ट, ल, 1.36। अब कतिजना स्टुडेन्टलाई यो हिसाबै गर्न आउँदैन। म अहिले एकैछिन चुप लगाएर बसेँ, तिमीहरू यो हिसाब गरेर त लु। पावरमा 4 है, पावरमा 4 है। कतिजनालाई त यो हिसाबै गर्न आउँदैन। ल, जसले गरे आयो त्यो ट्यालेन्ट भयो। ल ल, यो हिसाब गरिदेऊ।
सर, रुटमा 4 राखिदियो भने त हुन्छ, होइन?
कहाँ फोर रुट हान्नै मिल्दैन नि।
ल, फोरको कसरी त्यो कन्सट्यान्ट छ, कुनै के अरे भेरिएबल छ। ल, यो एकचोटि हिसाब गरेर देखाउ त लु, कतिको सक्दो रहेछ। को कसले सक्छ यहाँ? को छ अर्को भन्दाखेरि? ल सोनाली गर त लु, शैलेश, आमोस, सुजन, यो हिसाब ल सुरु सुरु।
सर, त्यो वानको पावर के गर्ने?
अब यहाँ सुन हो, यतिखेरको बेलामा कि त लग युज गरे नि मिल्छ, कि त
त्यही लग
तिमीहरूले लग युज गरे पनि हुन्छ, कि त यो वान बाई पावर फोरलाई हटाउने आइडिया ल्याउने, कि त लग युज गर्ने कि त पावरलाई हटाउने आइडिया गर्ने है। लग युज गर्दा नि हुन्छ। लग युज गर्दाखेरि पावरको यतापट्टि साइडमा आउँछ, होइन भने पावरलाई हटाउनेको तरिका यहाँ हेर। यो फोर कसरी हट्छ त? जब फोर यसरी हट्छ, यसरी यहाँ यो भनेको क्वेसन म यहाँ लेखिदिन्छु हेर है त। यो क्वेसन के हो भन्दाखेरि अहिले वान के अरे तिम्रो वान पोइन्ट यो 36 भनेको चाहिँ वान
1.36 whole to the power 1 by 4 गर्ने।
वान प्लस जीको पावर ल फोर। अब यो फोर कसरी हटाउने त? यो फोर हटाउनलाई इन्टु
इन्टु 1 बाई 4 गर्ने यतापट्टि पावरमा।
इन्टु, ल के भयो यो?
टाइम सकिँदै थियो।
इन्टु वान बाई फोर गर्ने। यहाँ इन्टु वान बाई फोर गरे भने यहाँ पनि वान बाई फोर गर्ने। ए, त्यहाँ फोर गर्ने हो भने यहाँ पनि वान बाई फोर गर्ने है। त्यहाँ फोर गर्ने हो भने यहाँ पनि वान बाई फोर गर्ने। ल बुझ्यौ नि? भनेपछि 1.36को वान बाई फोर गर्ने क्यालकुलेटरमा 1.36को ब्राक के अरे वान बाई फोर गर्ने equals to one plus growth rate जीको ब्राकेटमा four into four into one by four। ल, यो गर्दाखेरि कति आउँछ भनिदिउ अब।
काट्यो नि त त्यो त।
ल, कति आउँछ जीको पावर, जीको भ्यालु कति आउँछ? फाइनेन्स क्लास एकदम वर्स नराम्रो के अरे क्लास हुन्छ कि हो?
ठ्याक्कै क्यालकुलेट।
कोही बस्दैन त क्लासमा त, कि सबलाई आउँछ यो चिज? ल, कति आउँछ अरे?
कति आउँछ?
यो हिसाब पनि मै गर्नु पऱ्यो। ल, 1.36को पावरमा वान बाई फोर। तिमीहरूले यो गर्नु त आउँछ नि? गर्नु आउँछ नि क्यालकुलेटर?
आउँछ आउँछ, म गरिसकेँ।
कति हुन्छ भन्दाखेरि एउटा एकै ठाउँमा चाहिँ जेरो पोइन्ट
1.07।
एउटा ठाउँमा चाहिँ यहाँ चाहिँ 0.34 हुन्छ, is equals to अब त्यो हट्ने भयो भने चाहिँ वान प्लस जी मात्रै हुन्छ। त्यो हट्ने भयो भने चाहिँ। अब अर्न जीको भ्यालु भनेको चाहिँ G equals to के हुने भयो? 1.36को पावरमा 1 by 4, 0.34 minus
0.17 होइन, कति हो?
जीको power
1.07।
One minus 0.34 है, 0.66, 0.66 हो। ल, यति आयो त जीको पावर चाहिँ, जीको भ्यालु चाहिँ यति आयो। यो माइनसमा आउँछ। कसरी माइनसमा आयो भन्दाखेरि यो हामीले 2012को यता र अनि 16को उता गऱ्यो भने माइनसमा आउँदैन है। हामीले जसरी गर्दा नि मिल्छ, एन्सर जसरी गर्दा नि मिल्छ। ल, 2016को यता अनि त्यसपछि 17को उता गर्दाखेरि एन्सर मिल्छ। ल, ग्रोथ आइसकेपछि अरू त सबै उयो, अरू हिजो गरेको नर्मल्ली के के हो? Cost of debt one plus जीको पावर फोर। ल, मिल्यो मिल्यो। ल, अब यहाँ हेर, कस्ट अफ डेप्ट छ क्वेसनमा। क्वेसन ध्यान दिएर हेर है। अब क्वेसन ध्यान दिएर हेर, मैले हिजो गरिदिइसकेको भएर अब त्यहाँ राम्रो दिने। यो भनेको केडी हो, यो भनेको केडी हो। केडी दिने साथै केडिटी आउँछ।
केडिटी कसरी आउँछ? KDT is equals to KD one minus tax, KD one minus tax, KD one minus tax. Tax कति छ? 0.30 छ, 0.30 छ। अनि त्यसपछि त्यो आयो, त्यो आउन्सपछि अब cost of common equity, cost of common equity कसरी आउँछ? पी जेरो छ, D one divide by P zero, D one divide by P zero plus G, D one divide by P zero plus G गर्ने, D one divide by.
Sir.
हजुर।
त्यहाँ 1.36 to the power 1 by 4 त 1.07 आउँछ होइन र?
1.36को पावर
1 by 4 1.07 जस्तो लाग्छ मलाई।
1.36
हो।
13 हो।
वान पोइन्ट एकपल्ट फेरि गर्नु न त्यो।
ल, क्यालकुलेट गरौँ है त, फिक्स फोरमा राख है। अनि यसको लागि तिमीहरू किन आत्तिको? 7.8 divide by 5.73 गर्दाखेरि 1.3613 आउँछ होइन? त्यसको पावर भनेको 1/4 हो। अनि त्यसपछि 1.3613को पावर 1/4, ए 1/4 गर्दाखेरि यहाँ चाहिँ कति आउने भयो त? 1.10802 यति आउने भयो। माइनस वान गर्दाखेरि 0.0802 or into 100% गर्दाखेरि 8.0161 percentage। ल, यति आएको रहेछ। गुड गुड गुड, ठिक हो, ठिक हो है। यो के अरे पावर गर्दाखेरि तिमीहरूले 1.3613को पावर 1/4 मात्रै गरेर मिल्दैन है। 1.3613को पावर अनि ब्राकेट अनि 1/4 गर्नुपर्छ है। 1.3613को पावर ब्राकेट 1/4 गर्नुपर्छ है, त्यो गर्नुपर्छ यतिखेर यो।
त्यही भन्नु।
Good good good, thank you, thank you. ल, यति आउँछ है। त्यसपछि अब केडी दिएको छ। केडी कति पर्सेन्ट दिएको छ यो म गरिदिन्छु। केडी चाहिँ हाम्रो कति दिएको छ भन्दाखेरि 10%। केडी हाम्रो 10% दिएको छ, 10% दिएको छ भनेपछि कस्ट अफ डेप्ट आउँछ। Cost of debt KDT, cost of debt after tax. Cost of डेप्टको after ट्याक्सको formula के हो? KD one minus tax, KD one minus tax. अब केडी कति पर्सेन्ट छ? 10%। केडी 10% हो। वान माइनस ट्याक्स भनेको 30%, 0.30, 30%, 0.30। यो कति आउँछ त भनिदेऊ त, म अलिकति हतारमा चाँडै गरिदिएँ है त। 1 minus 0.30 into 10 भन्दाखेरि 7% आउँछ। कस्ट अफ डेप्ट चाहिँ 70% आउँछ। अनि फेरि cost of equity, equity भनेर कमन स्टक भन्नु एउटै हो है त। Cost of equity based on retained earning, retained अर्निङको formula के हो भन त? D one divide by P zero, D one divided by P zero plus G. यो फर्मुला उयो फर्मुला है, उयहीँ यहाँ हेर त, D one divide by P zero plus G, यो फर्मुला हो है। D one divide by P zero plus G. अब हामीलाई डी वान दिएको छ त? डी वान दिएको छैन। डी जेरो दिएको छ कि डी वान दिएको छ? एक्सपेक्टेड डिभिडेन्ड भनेको डी वानै दिएको रहेछ, डी वानै दिएको छ। एक्सपेक्टेड भनेको डी वान हो है। भर्खरको प्रेजेन्ट भनेको हिजोदेखि आजसम्मको चाहिँ डी जेरो होइन भने एक्सपेक्टेड चाहिँ डी वान हो है त। डी वान कति दिएको छ भन्दाखेरि हाम्रो 4.68 68 divide by P zero कति दिएको छ? पी जेरो 70 प्लस जी हामीले भर्खर कति निकाल्यौँ? जी हामीले 0.0802 यति निकाल्यौँ। डेसिमलमा राख्ने है, यो सबै यो डेसिमलमा छ, त्यही भएर डेसिमल राख्ने, पर्सेन्टेजमा राख्ला नि बिगार्छ फेरि। ल, 4.68 divide by 70, 70 plus 0.0802 गर्दाखेरि 0.1471 आयो। अर यो चाहिँ केमा, यो भनेको चाहिँ इन्टु 100 गर्दाखेरि 14.70% आयो, 14.70% आयो है। त्यसपछि हामीलाई एले के निकालो भनेको, एले क्वेसनले के निकालो भनेको भन्दाखेरि क्यालकुलेट the common, यो पनि आयो होइन, 7% आयो, एन्सर मिलिरहेछ। 14.71 आयो, त्यो पनि एन्सर मिलिरहेको छ। ए को भयो। अब बीले के निकाल रे?
Weightage average cost of capital. बीले ए को हाम्रो निस्किसकेछ। बीले के निकाल भनेको डब्लुएसिसी, डब्लुए कसले कल गर्छ घरिघरि। बीले के भनेको डब्लुएसिसी निकाल अरे है। डब्लुएसिसी, डब्लुएसिसीको फर्मुला के हो? तिनटै दियो भने तिनटै, तिनटै नदिएको बेलामा एउटा मात्रै KDT, KD into W KDT भने मतलब डब्लुडी है, weightage WD into KDT plus WS into KS। अब हामीलाई यहाँ हेर त, डब्लुडी वेट अफ डी दिएको छ त, यो ब्राकेट के को लागि भनेको थियो? क्यापिटल। वेट कसरी निकाल्छ त? 120 डिभाइडेड बाई 300 गर्ने, 120 डिभाइडेड बाई 300 गर्ने। योभन्दा अगाडि म यहाँ तल निकालिदिन्छु है त। वेट अफ डेप्ट, डेप्ट भनेको मतलब के हो त? डब्लुडी, वेट अफ डेप्ट कसरी निकाल्छ? यहाँ हेर त, यस्तो दिएको बेलामा जहिले पनि डेसिमल हुनुपर्छ, पर्सेन्टेज दियो भने डेसिमल लाने, डिभाइड बाई यसको टोटल भनेको 300। कति आउँछ यो? 120 डिभाइड बाई 300 गर्दाखेरि 0.40, 0.4 आउँछ है। त्यसपछि फेरि weight of cost of weight of common stock होइन, कमन स्टक, कमन स्टकको वेट कति हो? डब्लुएसको हो, वेट अफ कमन स्टकको। हेर न, त्यो थाहै हुनु पऱ्यो क्या, जम्मा दुइटा दिएको छ भने एक हुन्छ, एक हुन्छ, एकमा 0.4 गयो भने कति बाँकी बस्छ? 0.6 बाँकी बस्छ। त्यही पनि म तिमीहरूलाई लेखिदिएँ त। 180, 180 डिभाइड बाई 300 गर्दाखेरि चाहिँ कति आउने भयो? 0.6। किनभने 0.4 र 0.6 गर्दाखेरि 1 आउनुपर्छ, ल 1 आउनुपर्छ। वेट अफ डी भनेको कति? 0.4 इन्टु केडिटी हामीले कति पर्सेन्ट निकाल्यो? 7% प्लस वेट अफ एस भनेको कति? 0.6 इन्टु केएस हामीले कति निकालेको? 14.70%। ल कति आउँछ हिसाब गरिदिउँ। 0.4 into 7 plus 0.6 into 14.70 गर्दाखेरि चाहिँ तपाईँको 11.62% चाहिँ आउने रहेछ। वेट चाहिँ यति आयो। Hence weightage cost of capital भनेर भन्ने है त। Hence weightage cost of capital of stock is यति भनेर भन्ने। अब मेन्टेन हुन्छ अरे। What is the common weighted average cost of capital? Again assume present structure is maintain रे। यो वेटेज कस्ट अफ क्यापिटल रे यो 11.6525% यो जुन आएको छ, यसले चाहिँ यो कमन क्यापिटललाई मेन्टेन गराउँछ भनेको छ। गराउँछ, गराउँछ भनेर भनिदिने है। किन गराउँछ भन्दाखेरि हाम्रो यो पोजिटिभ पर्सेन्टेजमा आएको छ भनेर भनिदिने। ल, पोजिटिभ पर्सेन्टेजमा आएको छ। इन्ट्रेस्ट रेट भन्दा पनि त इन्ट्रेस्ट रेट 10% दिएको छ भने हाम्रो चाहिँ वेटेज चाहिँ कति छ त? 11%। त्यही भएर भन्ने। लिस्ट आउट the major, यो सी नम्बर गरिदिएँ त मैले। यसैको पनि यहाँ के अलिकति लेखिदिएँ। के भन्यो? Assume that the present capital structure is maintain. Yes, yes, because it is higher than rate of return. ल, रेट अफ रिटर्न त जम्मा कति पर्सेन्ट मात्रै छ तिम्रो? रेट अफ रिटर्न भनेको जम्मा सिक्स के अरे 10% मात्रै छ होइन। ल सीमा, सीले के सोध्यो? List out the important factor of affecting cost of capital. Factor लेखिदिउँ त। इम्पोर्टेन्ट, इम्पोर्टेन्ट यो भनेको के होइन है, important factor of cost of capital भनेको चाहिँ तिमीहरू लेखा त इन्ट्रेस्ट रेट हो, मार्केट इन्ट्रेस्ट रेट हो, इन्फ्लेसन हो है, going interest rate, market interest rate, inflation, अनि त्यसपछि हाम्रो यो डिमान्ड एन्ड सप्लाई, यिनीहरू सबैले गर्दाखेरि cost of prefer stock, cost of common stock, cost of debt, यिनीहरू सबै चाहिँ के को हो? फ्याक्टर इन्ट्रेस्ट, कस्ट अफ क्यापिटललाई हेर्ने के, रिटेन अर्निङ, अनि त्यसपछि तपाईँको इन्टरनल एक्सटर्नल यिनीहरू हो है त, प्राइस लेभल, यिनीहरूले चाहिँ डिफेक्ट गर्छ। अब 15 मिनटपछि एकाउन्टको क्लास हुन्छ। Thank you, thank you very much. नबुझेको सोध्नु होला।